नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
जिरे खुर्सानी। नभई नि हुँदैन, नरुवाई छोड्दैन। नभई नि हुँदैन, नरुवाई छोड्दैन। नगर्नु हेला यसको परिन्छ फेला। जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि यतासम्म, हाकिमदेखि पिउनसम्म, अचारदेखि तिउनसम्म, अरूले त छुँदै छुन पिरो नभई हुन्न। गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, नाटकदेखि फिल्मसम्म, जिरोदेखि हिरोसम्म, डाटादेखि नर्ससम्म, ट्राफिकदेखि पुलिससम्म, गुरुदेखि चेलासम्म, अरूले त छुँदै छुन पिरो नभई हुन्न।
गाह्रो पर्ला अब नसुधारेमा बानी,
सबलाई ठिक पार्न फेरि आयो।
जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी। जिरे खुर्सानी, जिरे खुर्सानी।
होइन, यो तुलसीको पूजा त अस्ति एकादशीमा गर्ने होइन र भने आज नि केलाई गरिरह हो?
अब पूजा गर्न पनि अस्ति भन्ने हुन्छ, सधैँ गरिन्छ नि। अब देशमा चुनाव त 2-3 चरणमा हुन्छ भने पूजा पनि जहिले पनि हुन्छ। हेर न त्यहाँ बुहारी भएर अहिले उठ्छे, आफू पनि गर्नु छैन, अर्काले पूजा गरे पनि थुतुनो चलाउँछ। होइन अब कि
यो घर न खानीको ठेगान छ, न सुत्नेको ठेगान छ, न हिँड्नेको ठेगान छ, न पूजा गर्नेको ठेगान छ। ठुलो एकादशीमा पूजा गर्नुपर्ने आज नि पूजा गरेछ। अचम्म, काहीँ नभएको ठेगान नभएको घर चाहिँ यही रहेछ।
तेरै छ ठेगान, ठेगान भएकी नै रहेछस्। कुन बेला सुत्ने कुन बेला उठ्ने केही थाहा छैन, भात पकाउन पर्दैन, खालि फेसबुक मोबाइल एउटा ए गर्न पाए पुग्छ। कति न ठेगान की कुरा गर्छ हेर न त्यहाँ। ए यो यसो तुलसीको मटाउने गरी मेरो एउटा फोटो खिच्दे त, हामी पनि फेसबुकमा हाल्न पर्यो नि।
अब अस्ति एकादशीमा यसरी फोटो खिचेर तुलसी सहित निकालेर फोटो हालेको थियौ भने पो सबैले लाइक गर्थे, महत्त्व हुन्थ्यो। तिम्रो लाइक नआए पनि त्यो तुलसीको मोठको लाइक आउँथ्यो। अब अहिले बेला नको बेला फोटो खिचेर हालेर के का लाइक, लाइक भन्दा बढी डिसलाइक आउँछ। त्यहाँमाथि जुन बेला पाए त्यही बेला जसको पाए त्यसकै फोटो खिच्ने फोन बोके आऊ मैले।
तेरा मोबाइलले खिच्न पर्या नि छैन, हामीसँग छैन र मोबाइल। हेर न त्यहाँ कति न उसका मात्र मोबाइल हो आज जस्तै।
अब हुँदा हुँदा तुलसीको मोठमा सुत्दा सेल्फी पारेर के कुरा गर्नु।
ए उता जा, सलट गर्ने होइन यहाँ, भर्ती नै भएको छैन, के को सलट नि?
यहाँ सिधा भएर बस, अलि ओह्राइद। ल फुला, के गरे यो? मैले छाती फुला भने कि भुँडी फुला भने? के हो यो? यत्रो भुँडी लिएर पुलिसको जागिर खान आउने?
प्रहरीमा भर्ना भएपछि घटाइहाल्छु नि हजुर यसलाई।
अब तैँले भुँडी घटाउन्जेलमा त चुनावै सकिएला छ, के भुँडी घटाउँछस्?
कहाँ नेपालमा चुनाव सिद्धिन्छ हजुर? नेपालमा चुनाव त बारम्बार भइहाल्छ नि। ए हजुर, मेरो बाको फोन आएन?
के हो? खै थाहा छैन मलाई, तेरो बाउको फोन कहिले आउँछ भनेर कुरेर बस्छु म। उता जा।
हस्।
त आइज। जनाइ खोइ
वर्तमान गरेकै छैन हजुर।
70 वर्ष भएछ गर्छस् व्रत भन्न?
के गर्नु हजुर, बाले गर्दैन।
उता जा। ल त आइज। ल जा। यो त हान्ने गोरु जसरी पो आउँछ त सर।
ए यो त डनै जस्तो छ त। अरे त्यो पाखुराको के हो?
भगवान् हो हजुर,
अनि भगवान्लाई मन्दिरमा राख्ने कि पाखुरामा लिएर हिँड्ने?
यो मेरो स्टाइल हो।
यसलाई नाप्नु पर्दैन, उसैले हामीलाई नाप्न जस्तो छ, पठाइदे।
काना मुन्द्रा लाए नि जनाइ लाउनु चाहिँ बिर्स्या रहेछ। ल जानु त आइज। ए त जा। घर कहाँ हो?
सिन्धुपाल्चोक हजुर।
भूकम्पले कतिको हल्ला आयो?
हल्लाउनु हल्लाएन हजुर।
ल यहाँ पनि लौरो हल्लाउन पाउला जस्तो छ। ल जा। ल अर्को आउनु।
ए हजुर, म पनि नाङ्ग्यौँ त हजुर।
ए हजुर, नाङ्गिएर जागिर पाइन्छ भने नाङ्ग्यौँ न नाङ्ग्यौँ। अब देशै नाङ्गिसक्यो, नेतै नाङ्गिसके, अब त्यस्तै पऱ्यो भने अब म त नाङ्गिन्छु।
तर ए हजुर, मलाई त यो लाज लाग्ला जस्तो पो भयो त हजुर, सबै खोल्दाखेरि।
ए हजुर, सधैँ त्यही मुन्द्रीको पछि लाग्ने चाहिँ लाज नहुने, यसरी नाङ्गिएर जागिर खान चाहिँ लाज हुने, यस्तो कुरो नगरौँ हजुर। चाँडो लुगा खोलेर आउँ,
खोलौँ त हजुर।
खोलौँ, ढिलो नगरौँ हजुर, जाउँ हजुर।
हस् हजुर।
होइन, यो म्यादी प्रहरीको जागिर भने के अचम्मको रहेछ, नाङ्गी नै पर्ने बा। पहिले पहिले नेपाली चलचित्रको डाइरेक्टरले हिरोइनलाई नङ्ग्याए भनेर भन्थे, अब अहिले यहाँ पुलिसले चाहिँ देशका युवाहरूलाई मजाले नङ्ग्याइरहेछ बा। अब मेरो हजुर पनि नाङ्गिन त नाङ्गिया छ, के हो नि हो, हेरौँ नि त, तै तै म्यादी प्रहरीमा भर्ना भइ पो हाल्छ कि।
के हो यो? लुगा खोलेर आउनु पर्दैन? उता लुगा खोलेर आइज। ल त आइज। क्या हो यो? ज्यान हो कि निगाला सिटो हो? टन्न खाने, अब अर्को चुनावमा आउने। ल जा।
ए के हो यो? पार्टी प्रवेशको कार्यक्रम हो यो? यो मुठी बटाउने ठाउँ होइन, सल्युट हान्ने ठाउँ हो। खुर्को उता जाऊ।
जाने। कामरेड परेछ नि हजुर यो त।
ओ सही साहब, के छ हाल खबर? मलाई चिन्नुभयो?
चिने नेताज्यू चिने, यहाँहरूलाई नचिनेर के हामीले जागिर खानु छैन र? बरु किन सम्झिनु भयो भन्नुहोस् न।
त्यो मेरो छोरो छ नि दले, त्यो पनि त्यहाँ म्यादी प्रहरीमा भर्ना हुन आएर छ, त्यसलाई यसो हेरविचार गरिदिनु पर्यो है।
ए नेताज्यू, तपाईँहरूले त आइजिपी, डिआइजी, एआइजीको लागि पो फोन गर्ने त, के यो म्यादी प्रहरीको लागि पनि सोर्स फोर्सको लागि फोन गरे होला भने कुरै बुझिनँ म त। तपाईँहरूले त प्रहरीको हाकिमहरूलाई सरुवा बढुवा गराउन, ठुल्ठुलो पदमा पुर्याउन पो फोन गर्ने त, यो म्यादी प्रहरीलाई के फोन गरेर छोडिदिनुहोस्।
अब चलन यस्तै छ, भन्सुन नगरी केही पनि हुँदैन। खुरुको त्यो मेरो दुई चारजना केटाहरू भर्ना गरिदिनु न।
होइन, यो ठुल्ठुलो पदको लागि त तपाईँहरूले हस्तक्षेप गर्नुहुन्छ, यस्ता यो सानातिनोको लागि त निष्पक्ष हुन दिनुहोस् न, छोडिदिनुहोस् नेताज्यू। जो उपयुक्त र योग्य छ उसैले बन्न दिनुहोस्, यसमा फोर्स लगाउने दबाब गर्ने काम नगरौँ नेताज्यू।
म जस्तो मान्छेले भने त्यति काम गरिदिनुहुन्न तपाईँले। हामी पनि काम लाग्ने मान्छे हो नि। भोलि तपाईँलाई नि सरुवा हुनु पर्ला, बढुवा हुनु पर्ला।
यसो गरौँ हजुर, हजुर नै यहाँ आउँ, प्रहरी ड्रेस लाउँ, कसलाई राख्ने कसलाई फाल्ने आफै निर्णय गरौँ।
ल भो भयो, तपाईँ धेरै ठुलो मान्छे हुनुभएछ। हेर्नुहोस्, तपाईँभन्दा माथि अरू मान्छे नि चिनिएको छ हामीले, अरू पोस्टका नि चिनिएको छ। जब एउटा म्यादी प्रहरीमा भर्ना गरिदेऊ न भनेर भन्दाखेरि पनि टेर्दैनन् बा। होइन, नेतालाई त टेरै छोडे त अब त।
यहाँ बस।
ए हजुर,
ए हजुर पनि यता पो आउनु रहेछ त, के हो?
के गर्नु हजुर, बाले रातभरि गनगन गनगन गरेर बिहान त घोक्रे ठ्याक लाएर लिएर आउनुभयो हजुर।
ए भनेपछि 3 महिने म्यादी खाने त?
खै हजुर अब के हुन्छ, चिन्न त चिनेकै मान्छे पर्नु भएको रहेछ।
ए भनेपछि अब मेरो साथ छुट्टेला जस्तो छ नि त हजुर।
अनि हजुर पनि?
उहाँ हजुरलाई ल्याएको छु नि हजुर।
ए भोक लाग्यो जिउलाई पनि हजुर।
हजुर उहाँ त अब त्यसै पनि सेक्युरिटी गार्ड पर्ने भएको थियो हजुर, अब यहाँ केही होला कि भनेर ल्याएको छ।
ए हो, खोल्नु नि त हजुर पनि।
ए पर्दा के हो म खोल्नु, तिमी खोल न, त्यहाँ म भनिदिउँला। ल बस भोगे, ठिक छ होइन?
ठिकै छ।
ल अहिले त्यहाँ आउनु, छाती फुलाउने भन्दा यसरी फुलाने, लुकाउने होइन, भुँडी स्याप्प छाती हेप्प है। ल हजुर।
हस् हजुर।
पछाडि आउँ हजुर, हामी लास्टमा जाउँ। मेरो एक दुईवटा कुरा पनि छ हजुर। आउँ आउँ।
ए हो र हजुर।
ए पर्दैन नाप्न, ज्यान भने त यस्तो पो हुनुपर्छ, नाप्नै पर्दैन नि, त्यत्तिकै हुन्छ। अनि नाम चाहिँ के हो नि?
भोक लाग्यो।
बोली चाहिँ के भयो नि फेरि? हे भगवान्, त्यही भोक लागिरहेर त टन्न खाएर ज्यान बनाएर छ नि। ल ल ठिक छ, अब म्यादी प्रहरीमा भर्ती हुने, सरकारी रासन टन्न खाने, अझ ज्यान बनाउने है। ल जा।
ल अर्को आइज।
ए हजुर, के सन्चै हुनुहुन्छ हजुर?
ए हजुर राम्रोसँग नापिदिनुहोस् है हजुर। यो कति अग्लो छ पनि थाहा छैन, यसको तौल कति छ पनि थाहा छैन, यसको पेटमा के के रोग छ त्यो पनि थाहा छैन। राम्रोसँग हेरिदिनुहोस् है हजुर।
क्या हो बा, तपाईँको छोरोको फुलबडी चेकअप गर्न ल्याएको कि म्यादी प्रहरीमा जागिर खुवाउन ल्याएको? हामी डाक्टर हो र तपाईँको छोराको फुलबडी चेकअप गर्नलाई नाप खुर्खुर्ते। के छ?
सर, यसको त छाती पनि पुग्दैन, हाइट पनि पुग्दैन, त्यहाँमाथि यसले दारी पाल्ने गरेको छ।
ए ए बा, तपाईँको छोरो म्यादी प्रहरीको लागि योग्य भएन, लिएर जान सक्नुहुन्छ।
त्यसो नभनी बक्सियोस् न हजुर, बिचरा नाङ्गिसक्यो हजुर।
ए बा, नाङ्गी दैमा जागिर हुने भए त सारा संसार सबै नाङ्गै बस्थे नि होइन र? अनि उसको त छाती पनि पुग्दैन फेरि,
ए हजुर, फुलाउँदा पुग्छ कि त हजुर?
जति फुलायो नि उसको त फुल्दैन।
ए मेरो फुलिया छ नि हजुर, सेतै भएर फुलिया छ। यसो भए त म लुगा खोलौँ है हजुर, हेर्नुहोस् त।
ए पर्दैन पर्दैन लुगा खोल्न, यस्तो जाडो छ चिसोमा कक्रिने होला फेरि।
अब यसको पनि नहुने मेरो पनि नहुने भनेपछि गाउँबाट यसकी आमालाई बोलाउँ त हजुर।
ए तेरि के भन्ने हिँड केटा।
ए हजुर, बेकारमा लुगा खोलेर हेर्नुहोस् न, बेइज्जत मात्रै भयो नि हजुर।
अब यस्तो होला भन्ने के थाहा र हजुर। लौरो यता दिउँ, अब जाउँ हजुर।
हस् हजुर।
कति न मैले बिहान थाहा पाउँछ कि जसरी छोरालाई टपक्क टिपेर ल्याउनु भएको थियो नि, के हो त हजुर?
रेजेक्ट गरिदियो नि हजुर।
ठिक्क पऱ्यो।
छाती पनि पुगेन भन्नुहुन्छ हजुर, उचाइ पनि पुगेन भन्नुहुन्छ हजुर, के के पुगेन भन्नुहुन्छ हजुरले। सोर्स फोर्स लगाइदिनुहुन्छ कि हजुर?
ल हजुर, मबाट यस्तो काम हुँदैन हजुर।
मैले एउटा कुरो बुझ्न सकिनँ हजुर।
के कुरा हजुर?
अब जब यो 3 महिनाको म्यादी प्रहरी नियुक्त गर्न चाहिँ यस्ता युवाहरूलाई यसरी नाङ्गे झार पारेर हाइट चाहिने रे, छाती चाहिने रे, हट्टा कट्टा हुनुपर्ने रे, पढे लेखेको हुनुपर्ने रे, अनि देशको मन्त्री प्रधानमन्त्री हुनको लागि चाहिँ केही पनि हुनु नपर्ने, यो कस्तो देश हो हजुर?
खै कस्तो कस्तो हजुर।
जिरे खुर्सानी, जिरे खुर्सानी।
त उता म्याग्दी प्रहरीमा भर्ना हुन गइस्, म यहाँ पूजा आजा गरे गरे लौ भगवान मेरो छोरालाई म्याग्दी प्रहरी बनाइदिइहाल भनेको ट्याक्कै भगवान्ले कुरो सुनिदिएर बनाइदिइहाल्नुभयो। ल हेर त, ऊ बेलामा गोमा ब्रह्मणीको व्रतको प्रभावले गर्दाखेरि छोरा नवराज लावण्य देशको राजा भए कि भएनन्? तँ चाहिँ नि मेरो पूजा आजाको प्रभावले गर्दा नेपालको म्याग्दी प्रहरी भइसी। हेर त, ल भगवान, ल रक्षा गर प्रभु।
भगवान्ले नि मान्छे हेरेरै वरदान दिँदो रहेछन् भाइ। कसो भगवान् धेरै खुसी भइन्छन्, नत्र त राजै बनाइदिनु रहेछन् नि।
त त्यहाँ बसेर धेरै मुख प्याट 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 नगराइराख है। हेर न त्यो थुतुनो सुतुनो च्याट दिउँला अहिले म। आफू पनि केही गर्न सक्नु छैन, अर्का बने पनि खिसी गर्छ। हेर्न अब जे भए पनि 3 महिनाका लागि पुलिसकी स्वास्नी हुने भइहालिस्। ल हेर त, भगवान्ले बनाइ छाडे नि।
होइन, के को गल्फती हो यो बिहान बिहानै घरमा? के भगवान्? ओहो, के हो साहब त पुरै युनिफर्ममा पो छ, ड्युटी नै सुरु भइसकेछ।
सुरु भइसक्यो नि, माथि भगवान्ले बनाइदिए नि।
भगवान्ले बनाइदिए होइन, यसलाई नियुक्ति गर्ने हाकिमको नाम भगवान् हो र? के को भगवान्ले बनाउने? चाहिने कुरा हुन्छ। भगवान्ले बनाउने भइदिए भए त डिएसपी एसपी बनाइहाल्थ्यो नि। उहिले मैले बनाइ भन न, मैले गएर कम फोर्स लगाएको छु।
ल ल, म गएँ माथि।
ल जाऊ। कति न दोस्रो विश्वयुद्ध लडेर आज जस्तो आरती उतारेको छ नि त। ठिकै छ, त्यो पनि अब ड्रेस लगाएको 3 महिने भयो नि पुलिस त हो नि त। ल बधाई छ भोक लाग्यो सब।
धन्यवाद।
अनि कस्तो लागिरहेको छ त? अब के गर्नुहुन्छ त देशको लागि यहाँले?
देश र जनताको सुरक्षाको निमित्त इमान्दार र निष्ठावान भई कर्तव्य परायणको निमित्त आफ्नो ज्यानै आहुति दिन परे पनि पछि हट्ने छैन। यो निर्वाचनलाई जसरी पनि सफल बनाउनु छ।
लु भो भो भो, शपथै खानु पर्दैन, शपथ खाने ठाउँ होइन यो। होइन मुन्द्रे बाबु, तपाईँको दाइ यो म्यादी प्रहरी भएको हो कि आइजी भएको हो?
ल आइजी सम्झे नि हुन्छ, हाम्रो परिवारको लागि त आइजी नै हो नि। अब पहिलोचोटि पुलिसको लुगा लाएर डन्डा बोकेर आउने यही हो, आइजी नि भन्दा नि होइ पनि।
आइजी होइन खाइजी भन्नु न, जतिखेरै भोक लाग्यो भोक लाग्यो भनिरहेको हुन्छ।
अब सरकारी भत्ता खाएपछि भोक लाग्दैन कि के ठेगान, जे भए पनि 3 महिनालाई भत्ता खायो नि त भयो नि, पुलिसको लुगा लाएर आइगयो, ठिकै छ नि। ठिक छ ठिक छ, पड्काउनु पर्छ। अब मजाले ड्युटी गर्ने, अनि देश र जनताका निम्ति कर्तव्य परायण गर्ने है त। सरकारी भत्ता खा, म चाहिँ प्राइभेट भत्ता खान्छु। त्यहाँ नेताले बोलाएका छन्, अब चुनावमा चहलपहल गर्नु पऱ्यो, यसो केटाहरू डाङडाङ डुङडुङ सब ठिक पार्नु छ। ल भाउजू बधाई छ, म्यादी प्रहरीको श्रीमती त भयो नि, त्यसैमा गर्व गर न।
गर्वै गर्ने त हो नि अब।
ए दालचिनी, एउटा राम्रो फोटो यति खिचेर बधाई भनेर हालिदेऊ न भाइ फेसबुकमा, उता सासु ससुराले पनि थाहा पाउन् न।
लाजै मर्दो म्यादी प्रहरी भएर त्यो पनि 3 महिनालाई मैले फोटो खिचेर बधाई भनेर हालिदिनु होइन? 3 महिनासम्म मान्छेले हेरिसके नि हुँदैन, तिम्रो जाहिर चोट भइसक्छ। तिमी डिएसपी एसएसपी भए हो र सक्दिनँ म।
त्यति हालिदेऊ न भाइ प्लिज।
एउटा शर्तमा हालिदिन्छु, मान्छौ?
कस्तो सर्त नि?
तिम्रो 1 महिनाको तलब ल्याएर पहिलो तलब मेरो हातमा थमाइदेऊ, अनि त्यहाँबाट फोटो हालिदिइहाल्छु। ल
त्यो त सक्दिनँ, आमालाई दिनु परेन।
तिम्रै आमालाई गएर फोटो खिचेर हालिदेऊ भन नि त, जाऊ।
कस्तो खालको मान्छे होला।
फरार अभियुक्त पक्राउ। ओहो, यत्रो समयसम्म फरार भए मान्छे समात्न त समातेछ है, नेपाल पुलिसलाई त मान्नै पर्छ। ओ तँले के हो, छनौटमा परिनस्?
छनौटमा परे भए म यसरी आउँथेँ होला त बुढा, ड्रेस लगाएर डन्डा घुमाउँदै आइहाल्थेँ नि। पल्लो घरको भोक लाग्यो, उहाँ छनौटमा परेर ड्रेस लगाएर डन्डा घुमाउँदै सान देखाएर आयो, आफू यसरी लुरु लुरु आउनु पर्यो।
अनि के भनेर फ्यालिदियो त तँलाई?
भुँडी ठुलो भयो रे, जाहिर खाएपछि यो भुँडी घटाउँछु भनेको त टेर्दै टेरेन नि। तैँले भुँडी घटाउन्जेलसम्म चुनावै सिद्धिन्छ भनेर पो फ्यालिदियो त मलाई त।
अब मन्त्री खाने मान्छेले जस्तो भुँडी बढाएछस् अनि कहाँबाट म्यादी प्रहरीमा भर्ना लिन्छ त? छोडिदे अब।
अनि तिमीले त्यो सहीलाई फोन गरेर मेरो सिफारिस गरेनौ?
गरे नि, टेरेन, उल्टो मलाई हप्कायो। पावरा नभएपछि पुलिसले नि कहाँ टेर्छ र?
नराम्रो बेइज्जत भयो नि बुढा। अब यत्रो नेताको छोरो भएर जाबो एउटा म्यादी प्रहरीमा सुद्धा जाहिर खान पाइएन।
ल भइगयो, अब पिर नगर, म चुनावमा उठेको छु, चुनाव जितेर मन्त्री भएपछि तँलाई सिधै हल्दारमा भर्ना गरिदिउँला। बरु आजैदेखि दत्त चित्त भएर चुनाव प्रचारतिर लाग, बाउलाई चुनाव जिताउनु परेन।
कसरी चुनाव जित्छौ बुढा? चुनाव जित्न त्यति सजिलो छ? तिम्रो पार्टीमा डन अनि धन हुन परेन? डन र धन नहुनेले चुनाव जिते जिते हो। डन र धन जति सबै अरू पार्टीमा छन् बुढा।
त्यसको प्रबन्ध नि म गर्दैछु, त टेन्सन नली। आज टोलका व्यापारीहरू र मुन्द्रेसित बसेर छलफल गर्दैछु।
त्यो मुन्द्रे त तिम्रो पार्टी छोडेर अर्कैको पार्टीमा गएन, फेरि त्यही मुन्द्रेलाई समायो। त्यस्ता मुन्द्रेसँग छलफल गरेर तिमीले चुनाव जित्छौ बुढा? ठुला ठुला डनहरू खोज न।
अब ठुला डन जति त ठुल्ठुलै पार्टीहरूले समाइहाले नि। हाम्रो भागमा त त्यही टोलका मुन्द्रे, कुण्डले, चुल्ठे यस्तै त हो नि। फेरि त्यो मुन्द्रे हातमा अलिअलि टोलका केटाहरू छन् के, तिनीहरूलाई हात लिनु परेन। अँ यसो गर, तेरी आमा मोटरसाइकल सिक्न गएको छे, जा लिएर आइज। फेरि जान्ने भई भनेर आफै चलाउली र भित्ता ठोकाएर घुँडो फुकालेर आउली, जा।
ल ल एकछिनमा जान्छु म।
ल भन्नासाथ मान्ने भए त यो पनि ठुलै मान्छे भइहाल्थ्यो नि।
जिरे खुर्सानी, जिरे खुर्सानी।
दले साउ, दले साउ,
को हो?
म
ए बेमन वर्षा पर्छ। ल भन, के भन्न आयो?
त्यहाँ नेताले बोलाएको छ होइन तिमीलाई पनि?
कसले? त्यही टोलका थोते नेताले?
अँ त्यही हो, हामी व्यापारीसँग छलफल छ रे, जाउँ त एकचोटि।
के जानु, त्यो चुनावलाई सहयोग गर्न पर्यो भनेर भन्नलाई बोलायो त होला नि।
जाउँ न जाउँ एकचोटि, कुरा के रहेछ बुझाउन। अब हामी पनि सानो व्यापारी, ऊ पनि सानो पार्टीको नेता, अब सानो सानो मिल्नुपर्छ क्या। अब ठुलो पार्टी नेताले त ठुलो व्यापारीले समाइहाल्छ नि, अब हामी जस्तो सानोतिनो व्यापारीलाई वास्ता गर्छ?
ठिकै छ, जान त जाउँ, तर चन्दा माग्यो भने चाहिँ धेरै दिन सकिँदैन।
तिमीसँग त्यत्रो पैसा छ, ड्याममै 1-2 करोड दिएर सामानो पार्टीमा राख भन्न।
लु भो, मलाई त्यस्तो रहर छैन।
तिमीसँग त्यत्रो पैसा छ, रहर छैन, मसँग रहर छ, पैसा छैन।
उनीहरूले राखे पनि आफ्नै स्वार्थको लागि राख्ने त हो नि। अब चुनावपछि चिन्दै चिन्दैनन्।
थोरै पैसा दिएर त कहाँ चिन्छ र डल्ले साउ, ड्याममै 1-2 करोड देऊ न, बिर्सिँदै बिर्सिँदैन।
लु भो, त्यस्तो कुरा त छोडौँ। ठिकै छ, अब के गर्न बोलाएको छन् एकपल्ट बुझेर आउनु त। म भित्र गएर यसो रेडी भएर आउँछु नि त।
ल ल ल छिटो आउनु।
अनि धेरै नै सम्झिनु भएको छ अरे भन्ने सुन्यो, विशेष कुराकानी छ भनेर बोलाउनु भएको छ त के छ कुराकानी सुनौ नि त नेताज्यू।
अब हेर, तिमी हामी पहिला एउटै पार्टीको मान्छे हो, अब बिचा अलिकति बाटो बिरा त हो नि।
बाटो त सबैले बिराइहाल्छन्, हामीले त एकचोटि त बाटो बिरायो, तपाईँहरूले हाइवे बिराउनु भएको छ, तपाईँहरू चाहिँ फुट्नु भएको छैन, तपाईँहरू चाहिँ जुट्नु भएको छैन। आफूले बाटो बिराउँदा चाहिँ केही नभन्ने, हामीले बाटो बिराउँदा हामी त यस्तै हो, जुन सल्यो बाटो हुन्छ त्यही बाटो हिँडिन्छ। अब कुरो के हो त्यही कुरो गरौँ।
चुनावमा मलाई सहयोग गर्नु पर्यो नि बाबु। अब पार्टीमै आउँछौ भने केन्द्रीय सदस्य मनोनित गरिदिउँला, माला र टिका तयारै छ क्यारे।
लु भयो, अब यस्ता केन्द्रीय सदस्यको आश चाहिँ नदेखाउँ। अब यस्ता केन्द्रीय सदस्य, उपाध्यक्ष, साधारण सदस्य यी पार्टीका कुरा नगर्नु। अब मलाई त पार्टी भनेको क्षेत्र पार्टी, भैँसे पार्टी, खरी पार्टी मात्रै हो, पार्टीमा लागिन्न। अब चुनावमा सहयोग गर्ने र प्रचार प्रसार गर्न पर्ने कुरामा चाहिँ विचार पुर्याउन सकिन्छ।
के को विचार गर्नु नि? छिमेकको मान्छे यति नजिकको मान्छेले मलाई सहयोग नगरेर कसलाई गर्छौ त? अब अरूका पार्टीमा ठुल्ठुला डन छन्, मेरो लागि त ठुलो डन भने नि तिमी हो, सानो डन भने नि तिमी हो। खुरुक्क टोलका मान्छे जम्मा पारेर अर्को हप्तादेखि त चुनावी अभियानमा हिँड्नु पर्यो नि बाबु।
त्यसै हिँड्न सकिन्न नेताज्यू, चुनाव प्रचार प्रसारमा हिँडेर समाजसेवा गर्नु छैन। हामी पनि एसएलसी पास गरेका मान्छे हौँ, हाम्रो नि अलिअलि बुद्धि छन्। चुनावमा प्रयोग हुने युवा होइन, गाँड खर्च गर्नुपर्छ। टोलका केटाहरूलाई मोटरसाइकल किनिदिनु परेन, त्यसै हिँड्छन्। टोलका केटालाई 4-5वटा मोटरसाइकल किनिदिनुहोस्, अनि मलाई चाहिँ त्यो 350 सिसीको हुन्छ नि एउटा यसरी सुतेर चलाउनु हो, त्यो एउटा किनिदिनुहोस्। अनि 2-4 लाख रुपियाँ अहिले तत्काल खर्च गर्नु भने हिँड्ने भयो, ब्रुम ब्रुम पारेर टोलै थर्केसी भयो। अनि चुनाव प्रचार प्रसार हुन्छ, लुरु लुरु हिँडेर जानलाई कसले दिन्छ भोट अहिले?
होइन के भन्छ नि, त्यत्रो खर्च त कहाँ गर्न सकिन्छ र?
अनि पैसा नहुनेले, पैसा खर्च गर्न नसक्नेले किन चुनावमा उठिरहेछ? पैसा खर्च नगरी नेपालमा चुनाव जित्न सकिन्छ नेताज्यू? चुप लाएर यत्रो जाडो सुरु भएको त सुतिराखेको भए भइहाल्थ्यो।
हेर्नुहोस्, मलाई त यो सबै कुराको अफर छ अर्कै पार्टीबाट। यहाँ म त अहिले कुनमा जाने कुनमा जाने भनेर सोची मात्रै राखेको हो। बुरुङ बुरुङको त अहिले अफर छ, सोरुममा आउनु पऱ्यो मुन्द्रेजी भनिरहेको छ। ए
त्यसो नभन न, अहिले मेरो पार्टी अलि कमजोर छ, चुनाव जितेपछि तिमीलाई म विचार गरिहाल्छु नि। अहिले मेरो दलेको मोटरसाइकल छ, उसले चलाइहाल्छ, तिमी पछाडि बसेर हिँड्ने।
लु भयो, तिम्रा छोराको त्यो साइलेन्सर खुस्क्या टेक्ने ठाउँ नि नभएको मोटरसाइकलमा पछाडि बसेर चाहिँ हिँड्नु छैन खुट्टा उचालेर। त्यस्तो कुरा चाहिँ नगरौँ।
फेरि मेरो बुढी पनि त मोटरसाइकल चलाउनु जान्ने भइसक्यो नि।
अनि के उसो भए बुढीको मोटरसाइकल पछाडि बसेर हिँडौँ त म प्रचार प्रसार?
त्यसो नभन न, बुढीको मोटरसाइकल पछाडि त म बसिहाल्छु नि। म बुढीको मोटरसाइकल पछाडि बस्छु, तिमी दलेको मोटरसाइकल पछाडि बस, अनि दुई चारजना टोलको मोटरसाइकलवाला केटा खोज, भइहाल्छ।
लु भयो, अब यस्ता ठन्डा राम सुक्खा प्रचार प्रसार चाहिँ हिँडिन्न, बरु दिनभरि फेसबुक चलाइन्छ बसिन्छ। हेर्नुहोस् नेताज्यू, अहिलेलाई तत्काल एउटा त्यो मेरो इच्छा अनुसारको 350को बुरुङ बुरुङ र 1-2 लाख रुपियाँ दिने हो भने म त्यही अनुसार मेरो टोली गठन गरेर त्यहाँकै केटाहरूलाई खटाइहाल्छु। होइन हो भनेदेखि त हिँडिन्छ अन्त।
हे तेरिका भाइ, त्यति धेरै भाउ नखोज न, झन् छिमेकी मान्छे त्यही अर्ब भने त। ल ठिकै छ, मैले टोलका दुई चारजना व्यापारी बोलाएको छु, तिनीहरूसित बसेर छलफल गरौँ।
ठिक छ।
ए
ओहो नेताज्यू नमस्कार नमस्कार नमस्कार।
नमस्कार नमस्कार नमस्कार, ल बसौँ।
नमस्कार नेताज्यू।
नमस्ते नमस्ते, डल्ले साहुजी, ल बसौँ।
ओहो ल मुन्द्रेजी पनि रहेछ ल।
ओ डल्ले साहु नमस्कार, बसौँ।
नमस्कार।
आम्मामामामा, डल्ले साहु त के हो, मैले भन्दा ठुल्ठुला मुन्द्रा लाएर कानको लोती नै झर्ला जस्तो भइसकेको छ।
अब व्यापारीले सुनको मुन्द्रा लायो भनेर के अचम्म मान्नु त।
ठिक छ,
अनि नेताज्यू छलफल छ रे भनेर तपाईँहरूले बोलाउनु पऱ्यो हामीले, भन्नु न के छलफल छ?
अब हेर्नुहोस्, चुनाव पनि आयो।
चुनावमा आए दसैँ आउँछ त,
ल चैती दसैँ आइहाल्छ नि।
त्योभन्दा अगाडि चुनाव आउँछ नि त।
तेरिका कुरा सुन्नुहोस् न मेरो। अब चुनावमा आफू उम्मेदवार बन्ने विचार गरेको छु। टोलकै सानै भए पनि तपाईँहरू व्यापारी होइन, चुनावमा कसरी अगाडि बढ्ने के गर्ने भनेर छलफल गर भनेर बोलाएको। फेरि म ठुला व्यापारीको पछि लाग्दिनँ, अहिलेसम्म लागे नि छैन, लाग्दा नि लाग्दिनँ।
ठुला व्यापारीले त पत्याउनु नि पऱ्यो नि, ठुला व्यापारीले त ठुलै पार्टीले समाइसक्यो नि।
चुप लाग न।
ल भन्नुहोस् न त, अब हामीले के सहयोग गर्न सक्छौँ?
ल भन्नुहोस्,
अब कुरो त उही त हो नि, चुनाव लड्नलाई खर्च पर्च चाहिन्छ। तपाईँहरू टोलको व्यापारी, अहिले तपाईँहरूले अलिअलि आर्थिक सहयोग गर्नुहोस्, पछि चुनाव जितेपछि म तपाईँहरूलाई सहयोग गरौँला।
ल हेर्नुहोस्, म त पहिल्यै भन्दै थिएँ नि, सिधै पैसा कुरा आयो कि आएन?
अब चुनावमा नेताले माग्ने पैसा त हो नि। ए हजुर, अब यो चुनावमा भोट सोट माग्ने, चुनाव सम्बन्धी कुरा गर्ने हो कि भनेर पो आएको त हामी। अब पैसा माग्ने हो भने त हामी किन आउँथ्यो र?
अब भोट माग्नलाई त म तपाईँहरूको घर घर आइहाल्छु नि। तपाईँहरू शान्तिनु व्यापारी नै हो, अब भोट मात्र दिएर सुख पाउनुहुन्छ त? भोट दिनुभन्दा पहिला नोट दिनु परेन?
अब तपाईँलाई भोट त दिने नदिने अहिलेसम्म हाम्रो ठेगाना गर्न सकेका छैन, सिधै पैसा चाहिँ कसरी दिन सकिन्छ?
हेर डल्ले साहु, तिमी जे भए पनि यो टोलको साहु पर्यौ, तिमीलाई कुनै न कुनै नेताले छोड्दैनन् चुनावमा, अलिअलि सहयोग गर्न परिहाल्छ, किन अरू नेतालाई गर्छौ? जे भए पनि आफ्नै टोलको नेता हुन्, यसो सहयोग गरिदेऊ। अब अलि बढी नै दिन्छौ भने समानुपातिकै नाम हालिदिन्छन्, के भयो त? खालि सुन मात्रै लाएर किन भयो, देऊ न पैसा।
ओइ त बिचा लौके नभन त, कसलाई सहयोग गर्ने कसलाई नगर्ने मलाई थाहा छ। अब टोलमा त मात्रै मुन्द्रे छैनस्, यहाँ पनि हेर त।
अब हेर्नुहोस् नेताजी, अब यो सहयोग पनि हामीले कसरी गर्ने? बन्द, हडताल, चक्काजाम यो सब तपाईँको कारणले हुने। अब यो चुनावमा पनि आर्थिक सहयोग हामीले गर्नु पर्ने। अब अस्ति भर्खर छापा मारेर मेरो सबै खतम भयो। ल तपाईँ आफै भन्नुहोस् त, कसरी हुन्छ यसरी?
त्यसो नभन्नु न। अब धेरै नसके पनि केही त सहयोग गर्नु पर्यो नि, मेरो नि इज्जत छ नि त।
पैसै सहयोग त हामी गर्न सक्दैन। अब त्यस्तै अरू केही केही सहयोग हो भने चाहिँ अब टोलकै नेता हो, त्यस्तो सहयोग चाहिँ गरिदिउँला।
अब यसो गर्नुहोस् नि त, अहिलेलाई यो मुन्द्रे भाइलाई एउटा मोटरसाइकल किनिदिनुहोस्।
के भन्छ यो?
ल मैले त भन्दै थिएँ नि।
अब यो मुन्द्रे भाइलाई लौ न यसो चुनाव प्रचारमा हिँड्नु पर्यो भनेर भनेको, मोटरसाइकल बिना त कहाँ हिँड्न सकिन्छ र भनेर भन्छ। अब हिँडिदिने मान्छे पाइयो, मोटरसाइकल किनिदिने मान्छे पाइएन, त्यो एउटा किनिदिनु नि त।
ल आफ्नो छोरालाई त एउटा मोटरसाइकल किनिदेऊ किनिदेऊ भन्दाखेरि किन्न सक्दिया छैन। अब को को न मान्छेले अब मोटरसाइकल किनिदिउँला नि म। हेर्नुहोस् नेताज्यू, म अहिले बौलाएको छैन, सामान्य नै छु। के गरी दिमाग खुस्क्यो भने म तपाईँको आउला। पसा जाउँ।
हेत्तेरिका, मेरो कुरा त सुन्नुहोस्।
मैले त सुनिसक्यो, अब उहाँलाई सुनाउनु, म त सुन्दैन।
ल झन् मलाई के सुनाउनु, 4-5 दिन भइसक्यो, कान त फिटिक्क सुन्दिनँ म।
हेत्तेरिका डल्ले साउ, त्यसो नभन न। अहिलेलाई 1-2 लाख रुपियाँ सहयोग गर्नु पर्यो।
1-2 हजार?
हजार होइन, लाख लाख।
ल म त हजारभन्दा त फिटिक्क सुन्दै सुन्दिनँ।
ठिकै छ नि त, हजार मात्रै सुने हुन्छ, लाख सुन्नै पर्दैन नि। अहिलेलाई यसो 1-2 सय हजार चाहिँ सहयोग गरिदेऊ नि त डल्ले साउ।
ए मुन्द्रे, त बिचा पुवाक्क किन बल्छस् त चुप लाएर बस त। 1-2 हजार सहयोग गर्नलाई त म यहाँ के गर्ने भइरहेछ। अब 1-2 सय हजार, 1-2 सय हजार सहयोग गर्ने भए त म यहाँसम्म आइरहन्छु, खुरुक्क घरमा गएर बसिहाल्छु नि। हिँड जाऊ।
ल ल जाऊ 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 बस जाऊ।
हेत्तेरिका सुन्नु न भने।
अब मनी उठाउ।
हेत्तेरिका बस न बस।
अब यस्ता सुक्खा ठाउँमा बसेर के गर्नु? चुनाव लागेको छ, अलि राम्रै ठाउँमा बस्नु पऱ्यो नि। 350 सिसीको मोटरसाइकल बुरुम बुरुममा बसिन्छ।
तिमीलाई म मोटरसाइकल जसरी हुन्छ बन्दोबस्त गरिदिन्छु के।
लु भयो, अब पनि यस्ता आश्वासनमा नफसौँ। मोटरसाइकलको नि आश छैन, तपाईँले भोलि चुनाव जित्नु होला भन्ने पनि ठेगान छैन। कसरी जित्नुहुन्छ चुनाव? कोसँग तालमेल गर्नुभएको छ तपाईँले? अहिले तालमेल नगरी एकता नगरी जितिन्छ चुनाव? कसो मिल्नु भएको तपाईँ?
अरूसित मिल्न त पार्टी बाँकी हुनु पर्यो नि। म त श्रीमतीसित मिलेर उठ्दैछु।
ए राम्रो रहेछ नि त। श्रीमतीसँग तालमेल गरेर मिलेर उठेका मान्छेले किन अरू खोजिरहनु? अब श्रीमतीसँग मिल्ने अनि भोट माग्ने हिँड्ने। ल त नमस्कार।
त्यहाँ घरमा मम्मीले दुःख दिने होइन, तेरो ब्याचलर यो वर्ष जसरी नि कटाउनु पर्छ। मेरो कपाल खालि जुल्के ढल्काएको छ, मोबाइल हेरेको छ, खान बिर्सिन्छ, ज्यान सुकिसक्यो, अलि डम्म पर्नु नि।
जाने बेलामा पनि अब के कराइरहेको भने?
कराएको हो त, तँलाई सम्झाएको नि।
ओ नेताज्यू, एक भोट घट्यो, भोटमाला लाएर हिँड्यो।
होइन के भन्छ, के भयो?
हो यहाँ हेर, दिनमा सयौँको सङ्ख्यामा यसै गरी माला लाएर टिका लाएर बिदा हुन्छ। यिनलाई रोक्न सक्छ? चुनाव मात्रै उठेर हुन्छ।
ए भाइ होइन, यसरी कहाँ हिँड्या?
घर साइड गरेर हिँड्या मान्छेलाई कहाँ हिँड्या भन्ने? निधारमा रातो टिका, गलामा माला, झोला बोकेर कहाँ जान्छ? हिँड्या साउदी कतार।
किन गरे त यसरी हतार? देशमा चुनाव आउँदैछ।
मलाई नि एयरपोर्टमा लिन प्लेन आउँदैछ।
हेर्नुहोस्, अब तपाईँहरू यसरी विदेशिनु पर्दैन, हामी तपाईँहरूलाई रोक्छौँ।
कहिलेसम्म रोक्नुहुन्छ? चुनावसम्मको लागि? हेर्नुहोस् नेताज्यू, तपाईँहरूबाट धेरै आश गर्यो, भर पनि पर्यो, अब भर पर्नु छैन हामीलाई। हेर्नुहोस् नेताज्यू, हामी जनताहरू यसरी घर परिवार छोडेर विदेशिनु बाहेक अरू कुनै उपाय छैन।
यसरी निराश नहुनुहोस् न। चुनाव सम्पन्न भएपछि, हामीले चुनाव जितेपछि देशलाई नि राम्रो हुन्छ, जनतालाई नि राम्रो हुन्छ, हामी एकदम राम्रो गर्छौँ। तपाईँ भोट चाहिँ हालेर जानुहोस्।
ल गर्नुहोस् गर्नुहोस्, भाषण गर्नुहोस्, चुनाव जित्नुहोस्, मन्त्री बन्नुहोस्, कुरा नमिले पार्टी फुटाउनुहोस्, जे जे गर्नु छ गर्नुहोस्। अहिलेलाई मेरो फ्लाइट छुटाउने काम चाहिँ नगर्नुहोस्। ल हिँड केटा जाउँ।
नराम्रोसित पो दिएर गयो त, एक हप्तालाई पुग्ने गरी भनेर गयो। अब यसरी दिनदिनै भोटर घट्दै गएपछि चुनाव नि कसरी जितेला त? अब जनता घरमा गएर हजुर हजुर भनेर हात जोड्नुको सट्टा एयरपोर्टको ढोका गएर पो भोट माग्नु पर्ने भयो त।
जिरे खुर्सानी, जिरे खुर्सानी।
गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, नाटकदेखि फिल्मसम्म, जिरोदेखि हिरोसम्म, डाटादेखि नर्ससम्म, ट्राफिकदेखि पुलिससम्म, गुरुदेखि चेलासम्म, अरूले त छुँदै छुन पिरो नभई हुन्न।
गाह्रो पर्ला अब नसुधारेमा बानी।